सञ्चालन हुँदै गर्दा हामीले कोभिडले सिकायो हामीलाई। कोभिड पछाडिको हाम्रो व्यवसाय, हाम्रो व्यापार, हाम्रो पर्यटन अलि सुस्तायो, हामीलाई सबै हिसाबले गाह्रो गाह्रो भयो। विदेशी पर्यटकबाट चल्ने सौरा अलिकति आन्तरिक पर्यटन सुरुवात सँगसँगै कोभिडको पछाडि अलि गाह्रो भइसकेपछि हाम्रै देशमा हाम्रै दाजुभाइको बिचमा किन नजाने, हाम्रा अनुभवहरूलाई किन सेयर नगर्ने। वास्तवमा चितवन राष्ट्रिय निकुञ्जको काखमा रहेको सौरा चितवनका पर्यटन सफारी पर्यटनको रूपमा चिनिन्छ। त्यहाँका हात्ती, बाघ, गैँडा लगायतका जीवजन्तु, चराचुरुङ्गी, घुघुई यी सबैको रमाइलोको लागि चितवनलाई चिनिने गर्दछ। र विदेशी पर्यटक सँगसँगै आन्तरिक पर्यटक हाम्रा दाजुभाइ बिचको चाहिँ समन्वय सम्बन्ध र समन्वय गरौँ भनेर र एकअर्काको अनुभवलाई साटौँ भनेर हामी चितवनबाट पूर्वदेखि पश्चिमसम्म हिँड्दै गर्दा आजको दिनमा हामी यहाँ छौँ। र यो उद्देश्य, यो भ्रमण, यो घुमौँ सौराको मुख्य उद्देश्य भनेको हामीले सौरामा भएका हाम्रा अनुभव, 50 वर्षको इतिहास बोकेको सौराको अनुभवलाई यहाँ अलिकति साट्न पायौँ भनेर यहाँका केही अनुभवलाई हामीले लिएर जान पायौँ। हामी घुमौँ सौरा भन्दै गर्दा, हामी सौरा आउनुहोस् भन्दै गर्दा नेपालगञ्जमा यसका वरपर भएका पर्यटकीय स्थलहरूको बारेमा हामीले केही सिक्न पायौँ भने हामी उहाँ आउने पर्यटकलाई नेपालगञ्जमा पनि यो छ है भनेर हामीले नेपालगञ्ज जोड्दै गर्दा यहाँहरू सौराको अलिकति नाम लिइदिनुहोस्, हामी नेपालगञ्जको नाम लिन तयार छौँ। त्यसै गरी विदेशी स्वदेशी सबैलाई जोडौँ भन्दै गर्दा आज हामीले सानो चितवन राष्ट्रिय निकुञ्जको एउटा भिडियो यहाँहरूमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। हेरेर यहाँको त्यसको प्रतिक्रिया पनि दिनुहोला। र फेरि पनि चितवन राष्ट्रिय निकुञ्ज हाम्रो 50 वर्षको इतिहास बोकेर आजको दिनसम्म जसरी आएका छौँ, हाम्रो हिसाबले हामी चितवन नेपालको प्रमुख पर्यटकीय नगरी मध्येको एक नगरी रत्नगर नगरपालिका चितवन राष्ट्रिय निकुञ्जको काखमा रहेको सौरामा यहाँहरूलाई सम्पूर्णलाई सौरा भ्रमणको लागि चुले निम्तो दिँदै फेरि पनि यो कार्यक्रममा उपस्थित हुनुभएकोमा आभार व्यक्त गर्दै, हार्दिक स्वागत व्यक्त गर्दै, स्वागतम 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 भन्दै बिदा हुन चाहन्छु। जय पर्यटन।